ल सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। भीषण पानी वर्षा भएको छ, यद्यपि श्रमदान चाहिँ आइएको छ र यो बेजोड तरिकाले बाढी आएछ साथी, तपाईँले देख्न सक्नुहुन्छ है। अब हामीले यो बाढी ठुलो ढुङ्गाहरू सबै टिपिसक्यौँ, यता हेर्न सक्नुहुन्छ होइन, सबै ढुङ्गाहरू टिपिसक्यौँ। पारिपट्टि पहिरो आउन आँटिसक्यो, धेरैवटा पहिरो गइसक्यो होइन।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, पहिरो झरेको। ल
ल हेर्नुहोस् त पहिरो झरेको, झरे झरे
ल झर झर झर।
झ्याम्पल बोक्नुहोस् त दाजु। ल कस्तो लाग्दैछ दाजु यस्तो बेलामा?
खतरा छ यो नि त देशप्रेमी भनेको अरे क्या, देशको लागि
हो देश प्रेमी भनेको है। यता आउँदैछ
देशको छ चिन्ता, तिमी माया माया भन्छौ।
चिन्ता ल्याउँछ त पारा यार साथी।
ल्याउँछ ल्याउँछ ल्याउँछ। खतरा पहिरो झर्दैछ, माथिबाट हेर्न सक्नुहुन्छ साथीहरू। ओ झऱ्यो झऱ्यो झऱ्यो। ल साथीहरू हेर्नुहोस्, एकैछिनमा ढुङ्गा त बोके यति ठुलो बाढी आएको छ है। यता मास्टरले देखाइदिनुहोस् त, ठुलो भीषण बाढी आएको छ, त्यो के भन्छ बर्बाद बनाएर आएछ। आज यो हामीले यो नलाएको भएदेखि मात्रै पनि बहुत ठुलो क्षति हुन सक्थ्यो, किनभने यति ठुलो बाढी आएको छ होइन, यो हेरेर साध्य छैन।
हजुर हजुर।
बालुवा बालुवा के अरे बोका सहितको हुँदैछ साथी यसरी काम। सो म साथीहरू भिडियो हेरिदिनु भयो, यस्तै छ आजको अवस्था, यही छ, देखिहाल्नुभयो खोलाको स्थिति। हेर्नुहोस् त पर झन्डै झन्डै यो सम्म नै आइसकेको छ, माथि पुलसम्म नै पुगिसकेको पनि छ अघि भर्खरै पनि।
हेर्दा हेर्दै खोला बढेर यहाँसम्म आइपुगिसकेको छ।
साथीहरू हेर्नुहोस् त, हेर्दा हेर्दै यस्तो भीषण पानी आयो होइन, मलाई अचम्म लागिरहेछ। हेर्नुहोस् यहाँ आज अहिले भर्खरै यो के अरे हामीले लगाएको बाँधले यति ठुलो बाढी छेक्यो कि नत्र भने यो क्षेत्रमा छिरेर चाहिँ सखा बनाउन सक्थ्यो। र त्यो लगाएपछि अहिले हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ अहिले हामीले प्रोटेक्सन वाल लगाएको, अझ अर्को सेकेन्ड ब्यारियर सेकेन्ड फेरि कतै क्षति नपुगोस् भनेर होइन। अब यहाँ कति के के क्षति भयो मलाई थाहा छैन, तलतिर के भयो होइन, यतातिर हेर्न सक्नुहुन्छ यो ठुलो क्षति पुर्याउन सक्थ्यो। र यहाँ अहिले भर्खरै त्यो लगाएकोले गर्दाखेरि यहाँ हेर्नुहोस् त, त्यो यता आएर चाहिँ सबै यता पस्न सक्थ्यो, त्यो भत्केर हल्लिनु चाहिँ थाल्यो है। यहाँको क्षतिलाई हेर्दैछौँ हामीले। यदि यो क्षति पुग्ला जस्तो छ भनेदेखि यसले यो अचम्मै छ साथीहरू। हिजो चाहिँ हेर्नुहोस् त यहाँ हामीले कस्तो यति ठुलो बाढी आएको छ होइन, यो बराबरी आएको छ लगभग एक लेभलको आएको छ है।
सबै ढुङ्गा आउने गरेर ढुङ्गा पड्काउने यहाँ ढुङ्गा थुप्रै क्या।
ढुङ्गा यति ठुल्ठुलो बग्दैछ। अब हेर्दा हेर्दै उहाँ पुल पर थियो। अब यहाँ तपाईँको ल सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। भीषण पानी वर्षा भएको छ, यद्यपि श्रमदान चाहिँ आइएको छ र यो बेजोड तरिकाले बाढी आएछ साथीहरू। अस्तिको जस्तै खतरा आएको छ पानी। अब हाम्रो त्यो पार्कहरू सबै सेफ छ जस्तो देखिन्छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अस्ति हामीले जुन पर्खालहरू लगायौँ होइन, त्यहाँबाट हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् कत्रो ठुलो आयो बाढी, आमामामामा है। हो त्यहाँ हामीले बसेर लाएको सेफ भएको जस्तो अनुभूति भएको छ। उफ तल छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
माथिहरू सबै छ। अब क्षति पुग्ने खालको खासै खासै नपुग्ला भन्ने लागेको छ, निकै ठुलो आए पनि हेर्दाखेरि चाहिँ। तर ठुलो बाढी आएको छ है साथीहरू, आउनु चाहिँ खतरा उर्लेर आएको छ बाढी। अब खोला यस्तै हो, तपाईँहरूलाई थाहै छ होइन। अब यताबाट नि हेरौँ होइन, ल हेर्नुहोस्, यो हाम्रो श्रम संस्कृति पार्कको हाम्रो यो SNS चौतारी छेउ यस्तो छ है साथीहरू। ल कडा हो बाह्र पानी, आमामामामामामा। तर पनि यहाँ जे होस् यो चाहिँ भएको छैन, टेन्सन भएको छैन। ल हेर्नुहोस्, ढुङ्गाहरू कत्रो कत्रो बग्दैछ, गुल्डुङ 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 गर्दै उर्लेर आएको छ बाढी माथिबाट। ल हेर्नुहोस्, कोसी नै बगेर आउँछ क्या हो घरिघरि जस्तो लाग्छ यार। हेर्नु कत्रो आएको त आउनु नि, आमामा। हेर्नुहोस् त, श्रमदान गर्न आएको छ, श्रमदान गर्न लाग्यो साथीहरू। यस्तै छ यहाँ, तपाईँले देखिहाल्नु खोलाको स्थिति यही हो, गर्जिएर आएको छ खोला बढेर। अघि हामी भने यता लाग्यौँ, पानी परेको परेकै छ, ननस्टप पानी आइहाल्छ। नमस्कार है सर, यस्तै छ। कुन्दन दाजु, हेलो कुन्दन दाजु, ल जाउँ हामी, आउनुहोस् है आउनुहोस्। ल यस्तो छ है साथीहरू। अब भने गजबको काम हुँदैछ, तपाईँले देखिहाल्नु भएको छ। अब यहाँनिर हामी यसो म जाँदैछौँ, मेयर साहब गइसक्नु भएको छ अघि नै, हामी चाहिँ अझै एक घन्टा लेट भइसक्यो है। उहाँ एक घन्टा अगाडि नै गइसक्नु भएको छ, माथि पुगिसक्नु भएको छ। खाना पकाउनेहरू आइसक्नु भएको छ, पानीहरू ल्याइसकेको छ होइन। श्रमदान गर्नका लागि चाहिँ सबैजना तयार छन्, पानीहरू झार्दैछन्। इभन अहिले यस्तै भए पनि एकछिन पछाडिबाट पानी आएपछि के पानी रोकेपछि आउनु पनि सक्नुहुन्छ, तपाईँहरू पनि आउँदै हुन्छ भने। ल हामी चाहिँ यहाँ आइपुगेका छौँ। अहिले पानी झार्ने क्रममा छौँ, सबैजना श्रमदानमा निस्केकै छौँ सबैजना है। ल गजबले पानी झार्दैछ। गुड मर्निङ दिनेश दाजु, पानी झर्दै हुन्छ? कति मान्छे निकै हुँदै जाँदैछ?
हजुर, अलिअलि जाँदैछ, एउटा औजार लैजाउँ।
ए ल हस्, ल औजार पनि लिएर जानुपर्ने अवस्था आयो है। म चाहिँ झ्याम्पल लानु पर्यो, त्यो गैँती बोक्दा नि सजिलो हुन्छ ल। ल एउटा एउटा औजार पनि बोकेर जानुपर्ने अवस्था आएको अवस्था। ल ल आउनुहोस् दाजु, ल के भइहाल्छ, हुन्छ यही बोकौँ आउनु। एउटा झ्याम्पल ल्याउनु दाजु, झ्याम्पल झ्याम्पल झ्याम्पल, गैँती मैले बोक्छु क्या, झ्याम्पल झ्याम्पल बोक्नुहोस् त दाजु। ल कस्तो लाग्दैछ दाजु यस्तो बेलामा?
खतरा छ यो नि त देशप्रेमी भनेको अरे क्या, देशको लागि
हो देशप्रेमी भनेको है। यता आउँदैछ
देशको छ चिन्ता, तिमी माया माया भन्छौ।
चिन्ता ल्याउँछ त पारा यार साथी,
ल्याउँछ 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 साथीहरू। ल गजब हुँदैछ लाग्यो साथीहरू। अब आजको श्रमदान के कस्तो हुन्छ तपाईँहरूले देखिहाल्नु भएको छ। बाढी असाध्यै आएको छ, यद्यपि हामी लागि परेका छौँ।
भित्र राखेको क्या
हाम्रो चाहिँ नि नेतृत्व अघि नै एक घन्टा अगाडिभन्दा बेसी अगाडि आएर श्रम गरिराख्नु भएको छ। अब हामी डराउने कुरै छैन साथीहरू। सो हामी निस्क्यौँ साथीहरू, जाँदैछौँ होइन, मजाले जाँदैछौँ होइन। अब यस्तो अवस्था छ हाम्रो, सबैजनाले देखिहाल्नु भएको छ। यहाँ श्रम संस्कृति पार्कको गेट प्रवेशद्वारमा हुँदैछ। हाम्रो समला नाना के हो, टिकटक बनाउँदै हुनुहुन्छ कि क्या हो? समला नाना टिकटक बनाउँदै हो नाना? ल मजाले। यता हाम्रो रिमा सिस्टर।
ल दाजुभाइहरू आउनुभयो।
ल है दिदी नमस्कार है, नमस्कार ल सबैजनालाई।
नमस्ते भाइ, नमस्ते। बिहान भेट, म 7 बजे आएको थिएँ।
अनि लाउनु लुगा भिजेको बिचरा।
हो र?
दाजु फर्केको म त होइन, यसो भनेर ऊ टिकटहरू दिनुपर्ने र दिइराखेँ एक दुईजनाको।
ए भिजेर नि फर्किराख्नु भएको रहेछ नि त, के भयो? ए ल ल ल ल हस्
टी सर्ट ल ल
अब दाजु गएँ ल म।
टी सर्ट कतिवटा खोलियो?
हस्
टी सर्ट पनि त अब भरे कहाँ छ?
तल अफिसमा छ हाम्रो।
ए हुन्छ, भरे भोलि गरौँ न है त।
ल टिकट ल है हस् ल ल ल श्रमदानको टी सर्ट ल यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि।
अब किन्नुपर्छ भर्खर तिम्रो मेरो
अनि यतापट्टि पनि पो राखेछ त है, म त हेरेकै थिइनँ हौ। यतापट्टि पनि पो राख्ने रहेछ त। ए के होइन राखेको यो?
यो साइज बनाएको हो सर जस्तो लाग्यो मलाई, कि डस्टबिन हो यो?
ए साइज बनाएको थियो होइन, यो यता पनि राख्ने हो कि के पो गर्यो? अनि जाम गरिसकेको छ त अनि फेरि होइन होला, यो त त्यतिकै राखेको रहेछ, यो त बनाएको मात्रै रहेछ। यो लागि रहेछ यहाँ राख्नु होइन, होइन बाटो हो नि त यो त, शिलालेख राख्छ नि त यो सबै भित्ता साइडमा त। ल खतरा हुँदैछ, खतरा हुँदैछ है। कुन्दन दाइ झ्याम कि झ्याम हिँड्दै हुनुहुन्छ। हट ल हेर्नुहोस्, बडा गजबले यहाँ काम भइरहेकै छ। हाम्रो चाहिँ काम रोकिँदैन है साथीहरू, एकदम हामी चाहिँ के भन्नु अब अप्ठ्यारो त नभनौँ, अब अलिक फरक तरिकाले हामी राख्छौँ कामहरू। यहाँनिर सानो सानो यो रहेछ होइन। अब हेर्नुहोस् त मित्रहरू, ल है कुद्या कुद्या छौँ। पानीको अरूभन्दा नि यो भेल चाहिँ खतरा आएको, औजारको क्रान्ति हो, खतरा जानै पर्यो साथीहरू। यहाँ हामी सबै लिएर हिँड्दैछौँ। यस्तो यहाँ हेर्नुहोस् है, यहाँ खतरा हुँदैछ हाम्रो गोर्खा चौतारी है, ब्रिटिस अनि भारतीय र सिङ्गापुरको एक्स ब्रिटिस गोर्खा यहाँनिर बन्दै गरेको। यता आउनुहोस् न दाजु, यताबाट जाउँ त एकछिन, यता तल हेर्दै के कस्तो भयो स्थिति हेरौँ, यहाँको स्थिति के छ त्यो पनि देखाउँ न हाम्रो दर्शक महानुभावहरूलाई। उहाँहरू चिन्तित हुनुहुन्छ कतै के भन्ने कुरा हो। ल केही पनि भएको छैन है, बारिस चाहिँ खतरा आएकै हो होइन, तर क्षति त्यस्तो चाहिँ के भएको छैन है। ल हेर्नुहोस्, आमामामामा यहाँ माथि माथि आइपुगेछ। ओ त्यो ठुलो अस्ति हामीले यो लगाएको प्रोटेक्सन यहाँबाट उतापट्टि क्षति पुग्न सक्थ्यो भनेर अहिले लगाएको हेर्नुहोस् त कस्तो मजाले काम लाग्यो। आमामामा यहाँबाट पानी उता झन्डै जिप्टेर गएको थियो नि त पहिला, र अहिले चाहिँ एकदम राम्रो भएको छ, सेफ्टी भएको छ है साथीहरू। हेर्नुहोस् त्यो हामीले यो छड्के छड्के पारेको यो जालीहरू लगाएको कारण चाहिँ अहिले एकदम राम्रो भएको छ। ल हेर्नुहोस् गजब छ है, गजब छ है, गजब यो छ स्थिति है। अनि यस्तो छ कि अब हामी यहाँ आइपुगिरहेका छौँ, गजबले काम हुँदैछ होइन। अनि तपाईँको चाहिँ के छ भन्दाखेरि यता आउनुहोस् न यता, अनि ल आउनुहोस् यता, खतरा भिड्दै हुन्छ दाजुहरू।
खै हो हाम्रो फोटो आएन नि त। ए हाम्रो पो आएछ, हाम्रो आयो भनेर
आमामा क्यामेरामा पानीले भिजेको अवस्था होइन। र अहिले यसरी हामी निरन्तर छौँ साथीहरू। हेर्नुहोस् त अस्तिको जत्रै आएको छ तर क्षति छैन है, क्षति पुगेको छैन है साथीहरू। मैले तपाईँलाई जानकारी गराएँ। यहाँ चिप्लो छ, इभन म लड्न पनि सक्छु है, तर जुत्ताले राम्रो ग्रिप हान्ने रहेछ, त्यस कारणले गर्दा नो चान्स। हल्लिरहेको छ यहाँ ल हेर्नुहोस् अब यत्रो बाढी आएको छ साथीहरू। ल हेर्नुहोस् त, आमामामामा खतरा बाढी आएको छ है। ल हेर्नुहोस् माथि गाडी आउँदैछ। आमामामामामामामामा बाफ्रे बाफ्रे बाफ्रे। ल हेर्नुहोस् खतरा बाढी चलिरहेछ, श्रमदाताजीहरू आइराख्नु भएको छ। अनि यो हाम्रो ग्याबिन पनि यति ठुलो लगाइएको छ, के भन्नु अब। हेर्नुहोस् न आमामामा श्रमदानबाट लगाएको ग्याबिन तल तल करोडौँको, यो हाम्रो करोडौँको प्रपर्टी हो नि त, यो हाम्रो धरानको विरासत धारा धरान। सो हामी यसरी आएका छौँ साथीहरू। ल हेर्नुहोस् कस्तो आयो त बाढी भन्ने धेरैलाई चिन्ताको विषय हुनसक्छ। र यस्तो छ अहिलेको रिसेन्टली अवस्था। यहाँ अलिकति तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् पानी खतरा बगिरहेको छ। ल।
हेर्नुहोस्, माथिबाट पानी आइरहेछ होइन। यहाँनिर हामीले फेरि खतरा प्रोटेक्सन जाली लाउने भनेर हामीले सोचेका छौँ यो हाइड्रो प्रोजेक्टको यो साइडमा। अनि यहाँ तपाईँहरूले जाली पनि देख्न सक्नुहुन्छ, जाली थुप्रै छ अघि। अहिलेलाई यो खोला गहिरिँदै तल तल पुगेको अवस्था छ। यो ठुलो ढुङ्गा छ, यसले सेफ्टीको रूपमा काम गरिरहेको छ अहिले होइन। र यहाँ तलबाट यसरी छ साथीहरू, ल हेर्नुहोस्, देख्नुहोस् है तपाईँहरूले, माथि यो छ है स्थिति। ल अब हामी माथि जाँदैछौँ, कञ्चनजङ्घा माछापुच्छ्रे हुँदै माछापुच्छ्रेमा जाँदैछौँ श्रमदान गर्ने स्थलतिर। यहाँ साथीहरू छुटिसक्यो। म भने यता तपाईँहरूलाई के कस्तो स्थिति छ भनेर देखाउनको लागि म यहाँ आएको हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ तार जालीहरू तयारी अवस्थामा छ, यति धेरै छ होइन। अब यसलाई हामीले कसरी गर्ने भन्ने कुरा हो। ल हेर्नुहोस्, यहाँ यसलाई छिर्ने ठाउँ पनि छैन रहेछ त। आमामा, कताबाट हौ, यहाँ छिर्नु पर्यो नि यहाँ। आहा, फेरि यो प्लास्टिकको हो अनि च्यातिहाल्न पनि सक्छ। ल तार जालीहरू खतरा बुनिसकेको छ माथिको लागि। ल जाउँ जाउँ जाउँ, हुइक्यौँ हुइक्यौँ, हामी श्रमदान स्थलतिर जाँदैछौँ है साथीहरू। ल स्थिति यो छ। अब गत साल 2 साल अगाडि लगाएको वृक्ष, नमस्कार नमस्कार, वृक्षहरू सबै ठुलो भइसकेको छ। हेर्नुहोस् न यहाँ यति ठुल्ठुलो भइसकेको छ योहरू होइन। अब आउने दिनमा फल पनि फलाउने छ, लटरममा फल फल्नेछ सबै। एक एक मान्छे यो कति ठुलो भइसक्यो एभोकाडो त यिनीहरू त, आम्मामा एक बाँस हुन आँटिसकेको छ कोही त। ल हेर्न सक्नुहुन्छ। अब खोला चाहिँ त्यही छ, अलिकति खतरा तरिकाले बढिरहेको देख्छु म होइन। ल हेर्नुहोस्, आएको आइछ पहिरो, माथिबाट निशानेपट्टिबाट बाढी आएको रहेन रहेछ धेरै आज, त्यो पनि म भन्न चाहन्छु। ल हेर्नुहोस्, हामीले लगाएको बिरुवाहरू यत्रो ठुल्ठुलो भइसक्यो। अब यो हेर्नुहोस्, यिनीहरूलाई अब धेरै पानी पर्दैन होला। अम्बाहरू हेर्नुहोस् त कत्रो ठुल्ठुलो भयो। यहाँ वृक्षारोपण गर्न मनाही क्षेत्र भनेर मैले टाँसेको थिएँ, इभन अहिलेसम्म छ। यो पोहोर साल परारको सालतिर हालेँ, सेकेन्ड इयर चाहिँ नलगाओस् भनेर यहाँ आएर लगाइदिने धेरैले गरेकोले गर्दाखेरि। ल आमामा, होइन तपाईँ फर्किनु भयो त नि, फर्किहाल्नुभयो? ल ल है ल है ल है ल ल हस्। के यो छ स्थिति है, यसरी काम भइरहेछ। हामी जाँदैछौँ, माथि जाँदैछौँ श्रमदान स्थलतिर। थुप्रैजना श्रमदाताजीहरू पुगिसकेको भन्ने कुरा पनि छ। र यहाँ अहिले स्थिति यो छ है साथीहरू। लगातार भिडियोलाई हेर्दै जानुहोस् है साथीहरू। सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले सब्सक्राइब गर्नुपर्छ, माया गर्नुपर्छ, सेयर पनि गर्नुहोस्। देश बनाउने अभियानमा हामी निरन्तर जुटिरहेका छौँ नि त। सो सबैजना साथीहरूले बुझिदिनु पर्यो त्यो कुरालाई चाहिँ होइन। तपाईँहरूले जय श्रमदान भनेर लेखिदिनु भयो र एउटा सेयर गरिदिनु भने धेरै कुराहरू चाहिँ तपाईँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ है, त्यो म भन्न चाहन्छु है। त्यस कारणले गर्दाखेरि चाहिँ निरन्तर हामी लागिरहेका छौँ। यो घाम पानी यो के भन्नु मिलेन, अब हेर्नुहोस् भन्नै मिल्दैन भन्ने जस्तै है। यी हराभरा भइसकेको छ। सयपत्री फुलहरू फुल्नका लागि अब हाम्रो दीपावलीको लागि तयारी अवस्थामा छ। भित्तैभरि सयपत्री फुलहरू रोपिएको छ, जङ्गलैभरि रोपिएको छ। आउने वर्ष पनि हामी फुलहरू चाहिँ विशेष गरेर नल्याउनका लागि हामी आह्वान पनि गर्नेछौँ सबैजनालाई, त्यो पनि अनुरोध छ है। र यसरी निरन्तर लागि पर्नु पर्यो नि त साथीहरू होइन। पारिपट्टिबाट तपाईँले देख्न सक्नुहुन्छ बाढी होइन, यस्तो छ। यो सर्दु खर्दुपट्टिबाट चाहिँ एकदमै ह्युज मात्रा ठुलो आएको रहेछ, पारिपट्टि देख्न सक्नुहुन्छ। माथि पहिलो प्रोटेक्सन त्यहाँ छ हाम्रो तल ट्याङ्कीको लागि, दोस्रो पहिलो त्यहाँ भयो माथि, यहाँ दोस्रो यहाँ, तेस्रो तलतिर गरेर यो ट्याङ्कीको प्रोटेक्सन पनि छ, तपाईँले देख्नु भएको पनि छ है। र यसरी अहिले चाहिँ हामी निरन्तर लागिरहेका छौँ साथीहरू है। ल हेर्नुहोस्, पानी पर्दैछ। ल कहाँ क्षति पुग्यो भन्दा यो अस्तिको वर्ष चाहिँ हाम्रो यो के भइदियो भने यो बाटोमा क्षति पुग्यो। कसरी क्षति पुग्यो?
धरानको नौलो खोला,
हो
धरानको नौलो खोला, तिनवटा ढोक,
सर्दो खर्दो निशाने होइन। ल
तिनवटा खोलाको तिनवटा कलर, एउटा दुईवटा हेर्न आउनु,
उता माथि निशाने, यता सर्दो र खर्दो। अब
यहाँ हेर्न आउँछु अब।
नमस्कार, सर्दो र खर्दो। हामीले प्रोटेक्सन वाल लाउनु खोजेको यहीँ हो।
यो यहाँ हेर्न आउँछु, कलर भएन दुईवटा।
हो कलरै चेन्ज छ है। यो यतापट्टिको खोलाले चाहिँ क्षति पुग्छ कि भनेर यहाँनिर मेरो बोमेरको थियो।
यहाँ चाहिँ हाम्रो बगाइदियो।
अब यहीँ चाहिँ हामीहरू यहाँ प्रोटेक्सन जाली लाउनु खोजिरहेका छौँ र यहाँ अहिले हामी आइपुगिसक्यौँ। मेयर साहबहरू अघि आएर काम गर्दै हुन्छ। ल हेलो हेलो हेलो।
हेलो,
ल यहाँ तल खतरा ढुङ्गा बोकेर हुँदैछ। यहाँ चाहिँ हाम्रो श्रमदान हुँदैछ है साथीहरू। ल तपाईँले देख्नुभयो होला, हामी यहाँ छौँ।
यो नयाँ कुरा भनेको यो धरानमा
यो खोला तिनवटा कलरको खोला छ है, तिनवटा खोला। ल यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अब यो खै यो के खालको यो सर्दु, यो चाहिँ बौलाएर आउँछ यो खोला चाहिँ, के साह्रो हो यो खोलाको के।
धरानले कताबाट प्लेन
आम्मामा, यो यता हेर्न सक्नुहुन्छ। यसरी हाम्रो वृद्ध वृद्ध दाजुहरू, लु लु नमस्कार नमस्कार, आइपुग्नु भयो? लु ए खाजा खाएर आउनुभयो? आहा लु यस्तो छ अवस्था। यो तलपट्टिको क्षति थियो यो खोलाले होइन, यहाँनिर लडाएर झारेको छ। अनि त्यसरी गर्दा चाहिँ यो अलिकति स्ट्रक्चर बनाउट भन्दो रहेछ यो होइन, यो अलिकति खराब छ, त्यो कारणले गर्दा यस्तो भएको भन्ने कुरा। यतापट्टि यो छ ल हेर्नु, यो पानी चाहिँ एकदम धमिलो भइजाने के धेरै जस्तो, त्यही भएर यसलाई हामीले अब एक प्रकारले काम गर्दैछौँ। यता तल तपाईँले देख्न सक्नुहुन्छ होइन, यहाँ आइपुगेका छौँ। प्लास्टिकहरू थुप्रै प्लास्टिक पो आएछ त है। ल है ल यहाँ काम गर्न जानु पऱ्यो नि त अब। यहाँनिर यो पार्कलाई सेभको लागि यहाँ जाली भर्ने काम हुँदैछ। यो जाली भर्ने काम यहाँ खतरा ढुङ्गा बोक्दैछ साथीहरू। ल खतरा हुँदैछ यहाँ श्रमदान छ। ल यत्रो खोला बगाइदिएको छ नि त यहाँ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ राम्रो एउटा पार्क थियो हाम्रो, माछा पुछ्रे पार्क, माछा जस्तै पुछर भएको, अहिले भत्किएर यसलाई चाहिँ समस्या बनाएर यसलाई हामीले प्रोटेक्सन दिँदैछौँ। अब
आएकै छ। ल यसरी काम भइरहेछ।
ल है ल अब चिटिक्क पारेर यो माछा पुछ्रे पार्क फेरि निर्माण हुन्छ।
निर्माण हुँदैछ।
यहाँ त अब निर्माण त सामग्री त्यस्तो संरचना त केही पनि छैन, त्यो एउटा सानो गार्डन मात्रै हो। तर पनि अब त्यो खतरा बनिन्छ यो। लाइन बस्नु न, लाइन ब्रेक नगरौँ, लाइन ब्रेक नगरौँ है, लाइन ब्रेक नगरौँ। ल खतरा हुँदैछ, पानी झरी हुरी बतास केहीले ठेक्दैन हौ हाम्रो श्रमदान त। खतरा हो
भएन, म त
है। विपत्तिसँग पनि हामी खतरा जुत्छौँ नि त।
अह
हामी किन रोकिएको अवस्था?
लु हेर्नुहोस् त, आमामा गजब छ, चल्दैछ हाम्रो खतरा श्रमदान हुँदैछ है। आज हाम्रो लगभग लाउँछौँ होला, धेरै नै हामी लाउँछौँ।
भयो सर।
हेर्दा हेर्दै खोला कत्रो बढिसक्यो।
हेर्दा हेर्दै खोला बढेर यहाँसम्म आइपुगिसकेको छ।
यता यस्तो भीषण पानी श्रमदानको जारी छ। ओ माथि हुँदैन है,
माथिबाट पहिरो चाहिँ नआओस् है।
पानीले के छेक्छ र हामी होइन,
त्यही त नि,
खतरा हुँदैछ। ल निरन्तर काम गरिरहेको छौँ। यो खोलाले क्षति नपुगोस् भनेर अहिले भर्खर हेर्नुहोस्, खोला अलिकति यता बग्न थाल्छ। हेर्दा हेर्दै यसलाई छिटोभन्दा छिटो हामीले न्यूनीकरण गर्नका लागि यहाँ अर्को एकजना मान्छे बस्नु भएको छ।
यसरी तलबाट पनि हातेमालो भइरहेको छ, ढुङ्गा बोकिरहेको छ कमिलाको ताती जस्तै।
ल है, ल है, ल निरन्तर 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 हिँड्नुपर्छ, काम गर्नुपर्छ। हाम्रो श्रमदानको दिन होइन, खोला असाध्यै बढेको छ, यसो देखाइदिनु त उहाँहरूले। खोला असाध्यै उक्लेर आयो। आमामामा
खतरा हुँदैछ, खतरा काम यहाँ।
ओ त्यो पहिरो आमामा पहिरो झर्दैछ है परपट्टि पारिपट्टि। हेर्दै जानुहोस् साथीहरू, कुरा छैन यस्तो हो।
लाइभ हो, लाइभ हो।
होइन न, त्यसै हो।
ए।
ल हेर्नुहोस् त पहिरो झरेको, पारी पहिरो झर्न थालिसक्यो साथीहरू, हेर्नुहोस् है। हामी यता गर्दैछौँ, ओ झर्दैछ है, झर्दैछ झर्दैछ झर्दैछ। आमामामामा झरे पहिरो झऱ्यो, पहिरो झऱ्यो। आमामामा माथिबाट बाहिर पहिरो झर्दैछ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। यता हेर्नुहोस् त, यसरी पहिरो आउँदैछ। यहाँ हाम्रो काम खतरा हुँदैछ फेरि होइन, सक्नुहुन्छ यहाँ यता निरन्तर छ। यो खोला एकदम बढेर ठुलो आइसक्यो। मेयर साहब यहाँनिर क्लि काम गर्दै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ माथि येल्लो उमा त्यो खोलाले यतापट्टि क्षति पुऱ्याउँछ भनेर उहाँले त्यो ढुङ्गाहरू त्यहाँ लडाउँदै हुनुहुन्छ होइन। तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, सो डेन्जर है, रिस्की काम हुँदैछ। ढुङ्गाहरू गडाङ कि गडाङ हुँदैछ। त्यहाँ आएको ढुङ्गाहरूलाई उँधो पल्टाएर यता पानी आउनुबाट बचाउनको लागि चाहिँ होइन गर्दैछौँ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो खतरा तरिकाको पानी हुँदैछ। ल हेर्नुहोस्, अहिले यहाँ बबाल तरिकाले ढुङ्गा ओसार्ने काम हुँदैछ। उतापट्टि चाहिँ ढुङ्गाले यता क्षति। यो खोला चाहिँ एकदम यो सर्दु खोला भन्छ, यो बौला जस्तो छ यो खोला चाहिँ होइन। एकैछिनमा धार परिवर्तन गर्छ, यता एकैछिनमा उता यता उता यता हुन्छ। सो तलतिर कतिको खतरा भइसक्यो, पारिपट्टिबाट पहिरो झर्दैछ माथिबाट होइन। ल हेर्नुहोस् साथीहरू, भव्य हुँदैछ श्रमदान साथीहरू, पानी झरी केही नभनिकन है। बालुवा बालुवा के अरे बोका सहितको हुँदैछ साथीहरू यसरी काम टिक्क पारेर। यहाँ हेर्नुहोस् साथीहरू, यता है हेर्दा हेर्दै अघि केही थिएन, अब यहाँ लागिसकेको आएछ, तपाईँले देख्नुभयो होला यहाँ होइन। तिनवटा तिनवटा जाली यहाँ लाग्यो। मेन भाप त्यो माथिको यहाँ आउनुको लागि अब यसले उता डिस्ट्रिब्युट गरिदिएको छ। अब त्यहाँबाट यो भयो। ओहो हो हो, आयो आयो आयो, मै झन्डै लाग्यो। अब यतै यो ढुङ्गालाई सेभ गरेर यताबाट फेरि मेन त्यहाँ भइहाल्यो, त्यहाँबाट यता अनि यता तल हेर्दै जानुहोस्। अहिले सिङमा भरे कस्तो देखिन्छ तपाईँलाई हेर्नका लागि अनुरोध छ है। पहिरो झर्दैछ है माथिबाट, झऱ्यो, खतरा पहिरो झर्दैछ माथिबाट, हेर्न सक्नुहुन्छ साथीहरू। ओ झऱ्यो झऱ्यो झऱ्यो, आमामामामा, ल हेर्नुहोस् त, पहिरो झऱ्यो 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 झऱ्यो। ल तपाईँहरूलाई देख्न सक्नुहुन्छ साथीहरू, पहिरो झर्दैछ है। यता हामी काम गर्दैछौँ, सबै छक्कै पर्दैछौँ यहाँनिर। आजको श्रमदान हेर्दा हेर्दै यहाँ पहिरो पनि झर्दैछ, झर्दैछ, सबै झर्छ त्यो। अब आमामा, त्यो ड्रोन नजिक लगेर खिचौँ न हौ, नजिक लगेर। यहाँ ड्रोनले खिचिरहेको छ। अझै नजिक लैजाउँ न अझै। आमामामा, झर्दैछ ल पहिरो, पहिरो झर्दैछ, पहिरो झर्दैछ है, झऱ्यो गयो गयो गयो। आमामामामा, पहिरो झर्दैछ है साथीहरू माथिबाट। ल हेर्नुहोस् त, आमामामा, तल हाम्रो पाइपलाई पो अक्सर पुग्ने हो कि?
अब चाहिँ झर्दैन होला त्यति मात्रै।
झर्छ झर्छ झर्छ, सबै झर्छ त्यो माथिको, खतरा पहिरो झर्दैछ। ल हेर्नुहोस् है, हेर्नुहोस् है साथीहरू, आमामामामा, यहाँ पहिरो है माथि पानी यस्तो खतरा पऱ्यो एकछिन, अहिले केही बेर भयो। ल हेर्नुहोस्, अझै पनि झर्दैछ। ड्रोनले, ड्रोनले चाहिँ खतरा खिच्यो।
ड्रोनले चाहिँ खिचिरहेको छ।
ल हेर्न सक्नुहुन्छ है साथीहरू, यहाँ हामी फेरि खतरा श्रमदान गर्दैछौँ। अघि एकदम हात यस्तो भइरहेछ हान्दा हान्दै। यहाँ माथि पहिरो जान थाल्यो, सबैको ध्यान केन्द्रित भयो। झर्दैछ पहिरो, अझै पनि पहिरो झर्दैछ।
ड्रोनले।
ल पहिरो त्यतापट्टि पानी त्यो भइरहेछ। ल हेर्नुहोस्, फाइनली हामी खाना खाने ठाउँमा आइपुगेको छौँ।
आज पहिले करायो यिनीहरूलाई मलाई
इभन अझ काम भन्ने चाहिँ बाँकी नै छ साथीहरू होइन। हाम्रो कमला नाना, शिव नाना यहाँ हुनुहुन्छ। कुन्दन दाजुलाई निन्द्रा लागेको छ अलिकति है, निन्द्रा लागेर दाइलाई है।
सुत्छु क्या एकचोटि।
ल स्याहार है, स्याहार स्याहार। ल खाना खाइयो, अलिकति एनर्जी मिलेको छ। अब चाहिँ पुरा तागत आएछ, फेरि जाने हो, फेरि जाने हो अब ढुङ्गा बोक्नलाई।
एकैछिन थोरै रेस्ट गरेर भातले घोच्छ भनेर मात्रै हो, नभए फेरि कुदिहाल्ने। तिनचोटिसम्म ओपन हार्ट सर्जन गर्नुहुने हाम्रो म्याम हुनुहुँदो रहेछ। उहाँ चाहिँ उहाँको बारेमा चाहिँ अहिले सुनेर म छक्क परेँ। इभन उहाँले हामीलाई हौसला दिनका लागि आइरहनु भएको छ। यसरी उहाँको हौसला चाहिँ अत्यन्तै छ। उहाँ चाहिँ दुईचोटि वडा सदस्य पनि हुनुभएको रहेछ, धरान 18को हुनुहुन्छ। उहाँ चाहिँ एकदम पुरानो नर्स पनि हुनुहुँदो रहेछ, उहाँ चाहिँ स्टाफ नर्स। अनि उहाँले चाहिँ हामीलाई एकदम हौसला दिनका लागि भए पनि उहाँ तिनचोटि ओपन हार्ट सर्जन भएको व्यक्ति हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ उहाँ आएर चाहिँ यसरी हामीलाई हौसला दिनलाई आउनुभएको छ साथीहरूलाई। खतरा हुनुहुन्छ। ल साथीहरू हेर्नुहोस्, एकैछिनमा ढुङ्गा त बोके यति ठुलो बाढी आएको छ है। यता मास्टरले देखाइदिनुहोस् त, यत्रो भीषण बाढी आएको छ, के भन्नु, बर्बाद बनाएर आएछ। आज यो हामीले यो नलाएको भएदेखि मात्रै पनि बहुत ठुलो क्षति हुन सक्थ्यो, किनभने यति ठुलो बाढी आएको छ होइन।
हजुर हजुर।
यो हेरेर साध्य छैन, तपाईँले देख्न सक्नुहुन्न है। अब हामीले यो बाढी ठुलो ढुङ्गाहरू सबै टिपिसक्यौँ, यता हेर्न सक्नुहुन्छ होइन, सबै ढुङ्गाहरू टिपिसक्यौँ। पारिपट्टि पहिरो आउनु आँटिसक्यो, धेरैवटा पहिरो गइसक्यो होइन।
ल ल ल हेर्नुहोस्, पहिरो झरेको। ल
ल हेर्नुहोस् त पहिरो झरेको, आमामा, झऱ्यो झऱ्यो पहिरो,
ल झर झर झर।
झऱ्यो झऱ्यो, ल ढुङ्गा लड्यो है, माथिबाट पहिरो झरेको झरेको छ है। आमामामा, ल ल हेर्नुहोस् त अब यस्तो छ है, पानी पऱ्यो उतापट्टि हेर्नुहोस् त, पुरै माथिबाट आइसक्यो, तल तलसम्म झरिसक्यो। आमामामामामा, हेर्नुहोस् है साथीहरू, बिरुवा रोपेको छैन त्यही भएर नि यस्तो भएको होला यो होइन।
हजुर होला होला।
अब सबै सक्यो होइन, सबै काटिसकिहाल्यो। हेर्दा हेर्दै माथिबाट झरेको झरेकै छ पहिरो। अब यता लाइन चाहिँ के के भइसक्यो, ढुङ्गा बोक्नु पर्ने।
ल तपाईँको एउटा
ल माथिबाट पहिरो है साथी हो, पहिरो।
ल खिच्नुहोस्, म यहाँ सेभ गरिदिन्छु। ल
आमामामामा, पहिरो खसिरहेछ माथिबाट, माथिबाट पहिरो झर्दैछ साथीहरू, माथि हेर्न सक्नुहुन्छ।
अघिसम्ममा यो पानी सङ्ग्रो आउँदै थियो।
यो सबै झरिरहेछ पहिरो। यता हेर्नुहोस् है माथिबाट, आमामामा साङ्लो पानी आउँदैछ अहिले भर्खरै। यति ठुलो भीषण पानी परिरहेछ, माथिबाट ढुङ्गा लड्दै झर्दैछ माथिबाट है। ल हेर्नुहोस् त, आमामामामामामामा, यता तल अघि यहाँ झरिसक्यो, भीषण बाढी आइसक्यो साथीहरू। हेर्दा हेर्दै माथिबाट तलबाट, आमामामामा के साह्रो ढुङ्गा लडेको हेर्नु त आओस्। यतापट्टि हेर्नुहोस्, यो आज यो नलाएको भए त सबै बिग्रिन्थ्यो। कत्रो गान्द्राङ मुरुङ ढुङ्गाहरू आउँदैछ। ल हेर्नुहोस् त, बाफ्रे, पट्टिको पनि अहिले त कालै भएर आयो त हौ। पल्लो पनि अघि त साङ्लै आउँदै थियो। आम्मामा पहिलो पल्लो पनि बढ्यो हौ, हेट्टेरिका बाफ्रे। हेर्दा साथीहरू हेर्नुहोस् त, हेर्दा हेर्दै यस्तो भीषण पानी आयो होइन, मलाई अचम्म लागिरहेछ। हेर्नुहोस् यहाँ आज अहिले भर्खरै यो के अरे हामीले लगाएको बाँधले यति ठुलो बाढी छेक्यो कि नत्र भने यो क्षेत्रमा छिरेर चाहिँ सखा बनाउन सक्थ्यो। र त्यो लगाएपछि अहिले हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ अहिले हामीले प्रोटेक्सन वाल लगाएको, अझ अर्को सेकेन्ड ब्यारियर सेकेन्ड फेरि कतै क्षति नपुगोस् भनेर होइन। अब यहाँ कति के के क्षति भयो मलाई थाहा छैन, तलतिर के भयो होइन, यतातिर हेर्न सक्नुहुन्छ यो ठुलो क्षति पुर्याउन सक्थ्यो। र यहाँ अहिले भर्खरै त्यो लगाएकोले गर्दाखेरि यहाँ हेर्नुहोस् त, त्यो यता आएर चाहिँ सबै यता पस्न सक्थ्यो। अब यो खोला उता फर्केको छ र अब हामी लाग्दैछौँ यहाँबाट है। तल के भयो आरा धरानतिर त्यो पनि हेर्नुपर्ने स्थिति आयो, किनभने यो बाढी असाध्यै ठुलो आएको छ होइन। के हुँदैछ हेरौँ है त साथीहरू। ल ल हेर्नुहोस्, बाफ्रे यो के हो, आमामामामा यति विघ्न पानी झरी खतरा तरिकाले आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ सामग्रीहरू थुप्रै छन्। तल के भयो त्यो म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। ल अब्बे, ल यता सबै हामी चल्दियौँ। अब यहाँनिर गेम फिनिस। हेर्नुहोस् त, आम्मामामामा, हेर्दा हेर्दै हेर्दा हेर्दै यो के आयो हो, यो हो आयो है। आमामामामामा, बाफ्रे बाफ्रे बाफ्रे। ल हेर्नुहोस् त साथीहरू, कस्तो बेजोड आयो बाढी। साथीहरू नमस्कार नमस्कार। हेर्नुहोस् त, आमामामामा, यो सर्दु उता खर्दु फेरि बौलाएर आइरहेछ, खर्दु पनि। तर हेर्नुहोस् त, खर्दु बौलाइरहेछ, सर्दु पनि बौलाइराखेको छ। के भयो खोलाहरूलाई? ल है साथीहरू, तपाईँहरू भन्नुहोस् कमेन्टमा। तल जान्छु हेर्छु तल आरा धरानतिरको अवस्था के कस्तो रहन्छ त्यो पनि म तपाईँहरूलाई देखाउने छु है। ल हेर्नुहोस् है, सबैजना यहाँ लाग्यौँ। हामीले प्रोटेक्सन गर्ने ठुलो क्षतिबाट हामीले बचाइसकेका छौँ। र अहिले चाहिँ ल हेर्नुहोस् त, ढुङ्गा बगेको है। आमामामामा, के हो, पहिरो गयो क्या माथि? होइन, कत्रो आयो खोला पनि। आमा,
बढ्यो माथि।
हट, पुरै डेन्जर तरिकाले ढुङ्गा बगिरहेछ पारिपट्टि। तपाईँले देख्न सक्नुहुन्छ ढुङ्गा बजेको पुरै गुल टुङ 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 गरिरहेको है, देख्न सक्नुहुन्छ साथीहरूलाई। ल हेर्नुहोस्, बर्बाद, यति ठुलो बाढी आयो कि पारिपट्टि पनि। आमामामा, हेट, पारिपट्टि झन् कत्रो आएछ त्यता नि है। निशाने पनि उर्लेर आएछ। ल निशाने पनि उर्लेर आएछ है, हेर्नुहोस् है। बाफ्रे, यता सर्दु खर्दु निशाने सबै उर्लेछ है। यति ठुलो आयो कि आमा, बाफ्रे साथीहरू, यो के साह्रो ठुलो बाढी आयो। आमामामा, पारीबाट कत्रो ठुलो बाढी आयो। हेर्दा हेर्दै खोला हेर्नुहोस् त, सानो बजिरहेको छैन। यो माथिबाट उर्लेर आयो। माथि तिनवटा ब्यारियर राखेको छ, ढुङ्गाहरू पुरा बजेको सुनिरहेछौँ। ल बाफ्रे बाफ्रे बाफ्रे, खोला के भयो भने हो। खै के म अलिक अगाडि जाउँ, अलि अगाडि जाउँ म। आमा, म्याच साथी हिँड्दै हुनुहुन्छ। लडाइँ के हो? ए होइन, ए म त तर्सेँ नि। ल है साथी हो, तल जानु पर्नेछ। अलिकति म यताबाट म अगाडि गएँ, म अगाडि जान्छु है। ल म अगाडि जान्छु है। तल यस्तो डेन्जर। ल है साथीहरू, बाढी असाध्यै आएको छ। हेरौँ कस्तो छ है साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नु होला मित्रहरू। यहाँनिर अहिले एकदम ठुलो पानी आयो, एक्कासी हेर्दा हेर्दै यति ठुलो पानी आएकै। आमामामामा, तिनवटा खोला अब यहाँ मिसियो, सर्दु खर्दु निशाने। आमामामामा, कत्रो ठुलो बाढी आएछ हौ साथीहरू। बाफ्रे बाफ्रे, हेर्दा हेर्दै समुद्र कोसी यहाँ आयो क्या हो? कोसी त यहीँ आएछ त नि।
कोसी त भाइ हेर्नु त, यो जाले ठुलो ढुङ्गा पल्टाउला जस्तो त,
हत्तेरिका हौ, आमामामा। अनि ल हेर्नुहोस् त, यो ठुलो ढुङ्गा पल्टाउला जस्तो स्थिति देख्छु भने।
दुईवटा ठुलो ढुङ्गा
आमामामा, ल हेर्नुहोस् त, जाली पनि पो झर्ला कि हौ?
जाली त झर्ने पनि भयो त्यो त।
के विधि बाढी आयो आज हेर्दा हेर्दै साथीहरू। यो त डरलाग्दो तरिकाले बाढी आयो। तलबाट यसरी यति ठुलो क्षति हुनसक्छ भन्ने लागेको थिएन, यति मतलब पानी आउँछ जस्तो लागेको थिएन। यो अचम्मित पर्ने तरिकाले बाढी आयो साथीहरू, हेर्न सक्नुहुन्छ यति ठुलो। यो यसपालि के के हुँदैछ अचम्मै लाग्दो भइरहेछ है। हेर्नुहोस् त, आमामामा, यहाँ हाम्रो म्याक्सरहरू, यहाँ ग्याबिन लाउनु हुनेहरू। ल हेर्नुहोस् त, आमामामामामा, के विधि पानी आयो। तल तल हेर्नुहोस् त, यता ग्याबिनलाई क्षति पुग्यो कि भनेर। के हो यो?
यो ढुङ्गाले गर्दाखेरि ढुङ्गै देखिँदैन। हेर्नुहोस् त, भोलि हेर्नुहोस् है ढुङ्गा कत्रो छ, बाफ। ल हेर्नुहोस् त यहाँनिर कत्रो बाढी, बाफ्रे, यहाँसम्म आउँछ भने सोचेकै थिएन नि है। आम्मा, सबै लान्थेछ नि यता है।
नलागेको भए फेरि लान्थेछ।
सो डेन्जर है, माथिबाट हेर्नुहोस् यस्तो डेन्जर बाढी आएको छ। यहाँ हाम्रो म्याक्स सर यहीँ हुनुहुन्छ, अचम्म तरिकाले पारिरहेछ। यो बाढी आएको देखेर हामी छक्क परिरहेको छौँ। तलको के कस्तो स्थिति रह्यो तल हेर्नुपर्ने भएको छ। ल हेर्नुहोस् है, यो गर्दाखेरि चाहिँ झन् यति सेभ गरियो, यदि नगर्दो हुँदो भने के हुन्थ्यो होला। बाफ्रे ढुङ्गा हेर्नुहोस् त, ढुङ्गाको आवाज सुन्नुहोस् है, बाफ्रे गुल डुङ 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 है। ल हेर्नुहोस् त, अस्ति खोला यता पसिगएको थियो, यो सेभ भयो ग्याबिन लगाएर है। अब तलको हेरौँ, एसएनएस पार्क एसडिएस पार्कको स्थिति के छ। आमामामा तल क्या डेन्जर हो बाफ्रे, माथिबाट पनि पानी त्यस्तै आएको छ। ल यहाँ चाहिँ मेरो साथमा हुनुहुन्छ हाम्रो म्याक्स सर, अगाडि अगाडि जाँदै हुन्छ, हामी यहाँ जाँदैछौँ। छक्क पर्नेछ साथीहरू, अचम्म पर्ने गरेर यो खालको स्थिति है बाढीको। बाफ्रे ल हेर्नुहोस् के आयो आयो नि यो, के आयो आयो बाढी त। लु उताबाट पनि होइन, माथि पहिरो गयो क्या हो? ऊ त्यो माथि झरेछ नि है, पहिल्यै झरेको छ तर ऊ माथि त्यहाँनिर पहिरो गएछ। यो ग्याबिनले गर्दा यो मुना नर्सरीलाई सेभ गरेछ। हेर्नुहोस् यहाँ मुना नर्सरीमा अहिले बिरुवाहरू त्यसले धेरै राम्रो प्रोटेक्ट गरेछ है। आमामामा हेर्नुहोस् है, यसरी यहाँनिर यसले एकदम राम्रो प्रोटेक्सन गरेको छ। यहाँ लगाएको थियौँ, यहाँबाटै यो नै चर्काइदिएछ हौ। आमामामा यतापट्टि छिरेर यसलाई नै चर्काइदिएको रहेछ अलिकति। तल श्रम संस्कृति पार्कको त्यसले पनि धेरै राम्रो सेभ। बाफ्रे यो त अनि गडाङ गुडुङ गरेको भन्दा खतरा छ त हौ उता।
ढुङ्गा पल्टाएको सबै त आवाज आउँछ नि, ढुङ्गा पल्टाएको।
अनि आमामामा ल हेर्नुहोस् दर्शक महानुभाव, ढुङ्गा ढुङ्गा है। उतापट्टि जस्तै हामीले त्यो लाएकोले गर्दा हेर्नुहोस् त कस्तो सेभ भयो बाफ्रे। ल हेर्नुहोस् पल्लोपट्टि चिल्ड्रेन पार्क सेभ भएको छ, यति माथि आइपुगेको छ, माथि लगभग छेउछेउसम्म नै यहाँ बाढी आइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् साथीहरू, आमामामामामा यो के खतरा हो, बर्बाद छ त हौ। आमामा यहाँ हेर्नुहोस् ल, यो गोलिएर यहाँ आयो, यतापट्टि क्षति पुर्याउन सक्थ्यो। यहाँनिर अहिले एकदम ठुलो यहाँ हान्दै रहेछ, त्यो भत्काउन पनि सक्छ। अहो नमस्कार। ल हेर्नुहोस् यहाँ झाँक्री दह तपाईँहरूलाई थाहै छ, भर्खर रिसेन्टली हाम्रो उद्घाटन भएको। आमामामा यहाँ त के साह्रो, यहाँ धेरै ढुङ्गा यो हुँदैछ यहाँ। ल हेर्नुहोस् बाफ्रे यो के हो। आमामामा यता झाँक्री दह यहाँ तपाईँहरूलाई थाहै छ, रिसेन्टली हाम्रो यो ओपनिङ भएको। ल हेर्नुहोस् आमामामा कत्रो बाढी छ, छक्क पर्नु। हाम्रो उतापट्टि त्यो रिट त्यो हामीले लगाएकोले गर्दाखेरि पुरा सेफ छ। हेर्नुहोस् कसरी सेफ भयो त्यो भन्ने कुरा हेर्नुहोस् ल है। पल्लोपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ है। र यो पानी उतापट्टिबाट उता छिर्न सक्थ्यो र यो ठुलो ढुङ्गालाई क्षति पुर्याउन सक्थ्यो, तर त्यो परबाट हामीले यता गोल्याएर यहाँ पठाइदिएकोले गर्दा यहाँ सेभ भइरहेछ। ल हेर्नुहोस् बाफ्रे, हेर्नुहोस् त ल, खोला यस्तो बगेर आयो होइन। आमामामामामा यति ठुलो पानी त यो त के हो, आमामा समुद्रै बगेर आयो त है। ल हेर्नुहोस् त यो कोसीमा यत्रो ठुलो पानी आउँथ्यो, हिउँदोमा यत्रो पानी हुन्छ। ल ल हेर्नुहोस् कहाँबाट यहाँनिर आएर ठोकिएछ नि। ल हेर्नुहोस् अब उतापट्टि यो तपाईँको चाहिँ इन्टेक 2013 ए 2 21 13 14 15 16 17 वालाहरूको संयुक्त प्रयासबाट बनेको यो पुल हो।
यो पुललाई कुनै क्षति भने पुगेको छैन। मैले त्यो पनि तपाईँलाई जानकारी गराएँ, हेर्न सक्नुहुन्छ। यो बाढी आएको छ, तर उतापट्टि चिल्ड्रेन पार्कलाई पर त्यो तान्ने बेला भएछ हौ, त्यो कुर्सी तानिदिउँ न ए त्यो उसलाई।
त्यहाँ त्यत्रो पानी सकिन्छ के गर्नु?
त्यहाँ चाहिँ अलिकति कमी भएको थियो, त्यहाँ अलिकति चिल्ड्रेन पार्कको तल्लो साइडमा अलिकति भत्काउँदैछ, त्यो भत्काउन पनि सक्ने जस्तो देखिँदैछु मैले स्थिति। यहाँ भित्रसम्म आएको छ, यहाँ हेर्नुहोस् त, योसम्म आएको छ है साथी हो। आम्मामामामा, बाढी बाढी हेर्नुहोस् है। ऊ यहाँनिर के हुँदैछ त भन्दाखेरि आम्मामामा कत्रो साउन्ड हौ, हेर्नुहोस् है। उहाँ पर अलिकति क्षति पुग्न आँटेछ, त्यहाँ ग्याबिन लगाएकोले गर्दा त्यहाँबाट यतापट्टि आएको छ, तपाईँले देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस्। र अब हामी त्यहाँनिर त्यो एउटा फलाइचालाई क्षति पुग्न आँटेको जस्तो देख्दैछु मैले। उतापट्टि गएर त्यो तानिदिनु पो पर्छ होला है, लान्छ जस्तो लाग्यो मलाई। त्यो उतापट्टिको त्यो पल्लोपट्टिको त्यो कुर्सीलाई तान्नु पर्ने हो गएर हौ, त्यो कुर्सीलाई तानौँ न उता पर गएर, यता आउनु त भाइ, त्यो कुर्सीलाई तान्नु पर्ने भयो क्या, आउनु न, आउनुहोस् न। होइन हो कि एकछिन भत्केला जस्तो भने तान्नुपर्छ। ल यो अचम्मै तरिकाले बाढी आयो साथीहरू, त्यो भित्र पसेछ, त्यो झर्दै जान्छ जस्तो लाग्यो क्या मलाई त्यो। आम्मामामा, त्यो त त्यो कुर्सी चाहिँ तान्नुपर्छ ल हेरेर, किनभने क्षति पुग्न हो जाँदैछ, त्यो जाने रहेछ, झर्छ त्यो। ल त्यो भत्केर हल्लिन चाहिँ थाल्यो है। यहाँको क्षतिलाई हेर्दैछौँ हामीले। यदि यो क्षति पुग्ला जस्तो छ भनेदेखि यसले यो अचम्मै छ साथीहरू। हिजो चाहिँ हेर्नुहोस् त यहाँ हामीहरू कस्तो यति ठुलो बाढी आएको छ होइन। तपाईँहरूले जस्ट सोच्दा पनि हुन्छ। त्यो माथि माथि त्यो के अरे हाम्रो पावर हाउसको छेउछेउसम्म पुगिराखेको छ अघि। यसलाई क्षति पुग्न सक्छ भनेर एकछिन यहाँ आएको हामी है। ल हेर्नुहोस्, बाफ्रे कत्रो छ त यो खोलालाई, त्यहाँ पिलरलाई हल्लाउँदैछ। र हामीले प्रयास नगरेको होइन कि, यो धेरै प्रयास गरेकै हो हामीले। र आज गर्थ्यो यो अस्ति गीत त गाएको थियो थुप्रै विद्याहरूले गीत त गायो, तर हामीले सफल भयौँ। यो एउटा परीक्षण जस्तो पनि भयो। र यहाँ अहिले हेर्दैछौँ हामी यो बाँसलाई बगाएर लान सक्छ कि भन्ने लागेको छ। हेर्दै जाउँ, बगाउला जस्तो भयो भने हामीहरू यो गर्छौँ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर है। ल हेर्दै हेर्दै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ हाम्रो रुख पुरानो एउटा रुख थियो, त्यो रुख पनि यहाँनिर गइसकेको छ। यहाँ हामीले हेर्दैछौँ, यसलाई कतै क्षति पुग्ला जस्तो छ भने हामी यसलाई उतारिदिन्छौँ। त्यो हाम्रो दाताहरूले सहयोग गरेको कुरा हो होइन। त्यस कारणले गर्दाखेरि कस्तो लागिरहेछ म्याक्स सर पानीको स्थिति?
प्रकृति भनेको यस्तै हो, कहिले के हुन्छ कहिले के हुन्छ, यसलाई अनेरा सोच्नु हुँदैन।
हो
तर संरचनामा त विचार गर्नु पर्थ्यो।
हो
अघिल्लो साल यस्तो भएन, त्यो अनुसारको हामीले संरचना तयार गऱ्यौँ, तर यसपालि नै यस्तो खालको भइदियो है, दुःख लागिरहेको।
हो, यो कस्तो लागिरहेछ? यो अस्ति हामीले यो वाल लायौँ होइन, अहिले यतिको यसले कतिको प्रोटेक्सन गरे जस्तो लागिरहेछ
धेरै धेरै यो वाल नलगाए भएदेखि अस्ति केही भाग असर गर्यो, निकै अहिले असर गर्छ जस्तो लाग्छ होइन।
है?
वालले धेरै राम्रो सेभ गरेको छ, धेरै राम्रो गरेको छ।
धेरै राम्रो गर्यो नि है। ल यहाँ अहिले धेरै राम्रो प्रोटेक्सन गरेको छ। हामीले कलरिङ पनि गरेको तपाईँलाई थाहै छ। र उता पल्लोपट्टिबाट चाहिँ अहिले यतासम्म हेर्नुहोस् त, यहाँ छिरेकोसम्म छ। यद्यपि पानीको वेगले चाहिँ क्षति त्यस्तो छ।
यहाँ दत्त माने अनि यो नलागेको त्यस्तो सखा सबै लान्थेछ नि हौ मामा, यो नलागेको सबै जान्थेछ नि।
फेटा हानेर लगेछ भने त
अनि आम्मामा ल हेर्नुहोस् त यस्तो छ स्थिति साथीहरू।
हामी भन्छौँ नि माथि माथि
टर्बाइनको वरतिर वाल लागेकोले गर्दाखेरि झन् बस्यो, नत्र भने त्यो पनि सगा बनाउने थिएछ है। के भरि आयो, ए लडाएछ नि हौ। ओहो तपाईँले देख्न सक्नुहुन्छ एउटा बस्यो यो। यहाँ ढुङ्गाहरू लाउनु खोज्दैछन्, त्यो त ढुङ्गा नहाली नहुने रहेछ यार। हेर्दा हेर्दै यहाँनिर बगाइसक्यो, अलि वरतिर हाल्नुपर्छ हो त्यहाँ। आहा यताबाट यहाँ हान्दा हान्दै बगाएर लगिसक्यो हेर्दा हेर्दै। बाफ्रे, ओइ ओइ के हो यार। आम्मा यता पानी बगेर यो यत्रो छेकेको छ यिनीहरूले, नत्र नै बगाइसक्यो हुन्थ्यो यतिखेरसम्ममा। यो लगाएकोले गर्दा बच्यो है साथीहरूले। हेर्नुहोस् ल, हेर्नुहोस् ल माथिबाट हेर्दैछ यहाँ हाम्रो सरले।
से भयो नि त यतिको बाँधिरहेको भए।
डोरी ल्याएर आइपुग्नु भएछ।
हो अब यसलाई खनेर यता उयो गर्ने हो, खनेर यता ल्याउने
पल्लोलाई चाहिँ मामा पहिला बाँध्नुपर्छ हौ। होइन अहिले पर्दैन कि, पछि यहाँ पनि लाउनु पर्छ यस्तै, यो उयो जस्तै।
हो।
ए यहाँ हाम्रो दाजुले झन् हालेको हालेको हुनुहुन्छ नि त ढुङ्गा। हो धेरै सेप भएको, उपर सुक्यो त्यसले गर्दा नि। मानबहादुर सर ऊ यहाँनिर पनि लगाइदिनु न, ऊ त्यहाँ ऊ यहाँनिर, ऊ यहाँ त्यसको माथिल्लोपट्टि पनि, उहाँ ऊ त्यहाँनिर दत्त मामाले एउटा हाल्नु भएको थियो कि, त्यहाँ एक दुईवटा हाल्नु न दामी हुन्छ। ल हेर्नुहोस् तल पुरै यसरी आउँदैछ छाल झ्याम झ्याम हो नि।
ए तर बाँध्नु मामा
ल हेर्नु टर्बाइनलाई त क्षति भएन धन्न,
चिटिँदैन नि
केटाकेटी खेले जस्तो भइगयो।
त्यो पर बाँध्नु पर्ने भयो। अब पुग्छ त्यसले, भेट्छ पल्लो ऊ त्यो उत्योलाई, ऊ त्यो चाहिँ पहिला यो जाँदैन यिनीहरू यहाँनिर बाँधेर उ त्यो माथि
यसलाई पनि उतालाई केमा
उ त्यो वालमा हुन्छ हौ,
लडिहाल्छ नि।
लड्दैन, थाम्छ क्या त्यो दह्रो छ त, फलाम हो नि त, स्टिल
भेटेर
भेट्छ भेट्छ। उ त्यो स्टिलमा बाँध्नुपर्छ हौ, बगाएर लाँदाखेरि थामिहाल्छ नि। यहाँ दत्त मामाले डोरी लाउँदै हुनुहुन्छ, कहीँ यसलाई लडाइहाल्यो भने यतापट्टि अड्काइदिनको लागि।
यो डोरीलाई दुईपल्टवटा गरौँ।
मामा यहाँ हाल हौ यसलाई, ऊ यसमा यो
यसलाई उयो
ढुङ्गामा बाँधिदिउँ न, यो ढुङ्गामा, उयोमा यो ढुङ्गामा बाँध्दा भइहाल्छ नि। यताबाट बाँधिदिने ठुलै हो यो दुइटैमा,
यहाँ चाहिँ बाँध्नु पर्ने, बिचमा बाँध्नु पर्ने
कहीँ क्षति नपुगोस् भन्ने खातिर यो गरे हो। यहाँ तपाईँले देख्नुभयो। अब किन चाहिँ चान्सेस छैन नै, कतै नपुगोस् भनेर यो गरे हो। यहाँ हानेको हानेको छ क्या पानीले, कति ठुलो पानी आएको छ अनि फेरि गर्दा नि हुन्छ त्यसो गरेर। उतापट्टि लगेर अनि हैसेल तान्नुपर्छ क्या, कसिन्छ क्या यो। हो अब चाहिँ कस्यो, तन्क्यो तन्क्यो तन्क्यो।
सक्यो भयो। अब मुनि मुनिमै हुँदैन,
अब बाँधिदिनुहोस्, घुमाउनुहोस्। होइन एकचोटि एक गाँठो पार्नुहोस् त्यहाँनिर, अनि त्यहीँबाट छिराउनुहोस्। अनि
त्यो अर्को जाँदैन,
अर्को तलकोहरू जाँदैन कि, किनभने त्यो तलतिर त्यो जालीले गर्दा यो चाहिँ अब भत्किने स्थितिमा आइसकेको छ होला।
तान्नु रेडी हुनु पर्ने।
त्यही त भयो त।
गयो भने तान्ने हो।
भत्किने बित्तिकै तान्नु रेडी। होइन, यहाँ होइन, माथि नै बाँध्नुपर्छ। हजुर।
उयो माथि हुन्छ। यो चाहिँ लगभग यहाँ छेउमा आइपुग्यो, भत्किन लागिसकेको छ, त्यही भएर है। आम्मामा, यताबाट उताबाट थुपारेर यता आइसक्यो, माथि नै चढिसक्यो यार। आम्मामा, हेर्दा हेर्दै हेर्नुहोस् त, माथि मितेरी पुलनै छुने गरेर पानी आयो साथीहरू। मितेरी पुलको माथि योमै छुने गरेर पानी आयो। ल माथि मुना नर्सरी सेफ नै छ, यता सबै यो भयो। यहाँ चाहिँ जस यो माथि छुने गरेर आयो। ओहो ल यहाँ हेर्नुहोस् त, यो माथि नै छुने गरेर आयो। कत्रो ठुलो आयो त आउनु आउने। आम्मा ल हेर्नुहोस्, माथिबाट बगेर आएको यहाँसम्म नै छुयो, पुलसम्म नै छुएको अवस्था। मुना नर्सरीबाट पानी त अनि समुद्रै आइगयो नि यहाँ त, अनि खोलै नदी नै, कोशी नदी जत्रो। ल यस्तो छ स्थिति साथीहरू। यो ढुङ्गाले चाहिँ खतरै सेभ गरेको छ है। आमामामा, ल यत्रो ठुलो कोशी बगेको जत्तिकै भइसक्यो। आमामामा, सेग्रिगेसन भयो, यहाँ थुप्रिहाल्यो एकैछिनमा, यति धेरै बालुवा। पुरा मितेरी पुल थर्किरहेको छ डिङ डिङ गर्दै। एकैछिनमा खोलाले कहाँबाट कहाँ हान्छ हेर्नुहोस् त, पुरा डुङ डुङ गर्दै बज्दैछ यो। यो बराबरी आएको छ लगभग, एक लेभलको आएको छ है।
सबै ढुङ्गा आउने गरेर ढुङ्गा पठाउने त्यहाँ ढुङ्गा थुप्रै क्या।
ढुङ्गा यति ठुल्ठुलो बग्दैछ। अब हेर्दा हेर्दै उहाँ पुल पर थियो। अब यहाँ तपाईँको यो साइड चाहिँ पुरा यो गर्ने बेला भयो, अर्को साइड किन भित्रभित्र खोकिसकेको, खनिसकेको छ एकदम। अब यसलाई
तल खनेर नि भगाइ के गर्नु ढुङ्गा।
हो ल साथीहरू, पुरा भिडियो समीर तामाङ ड्रास्टिक भ्लग युट्युबमा च्यानलमा छ साथीहरू, हेर्नु होला। पुरै भिडियो हेर्नुहोस् है साथीहरू सबैजना। ल thank you so much. हेर्न सक्नुहुन्छ यो बराबरीको आएको छ, यो पछि हेर्नुहोस् है कति गहिरो छ यहाँ। सो म साथीहरू भिडियो हेरिदिनु भयो, यस्तै छ आजको अवस्था, यही छ, देखिहाल्नुभयो खोलाको स्थिति। हेर्नुहोस् त पर झन्डै झन्डै यो सम्म नै आइसकेको छ, माथि पुलसम्म नै पुगिसकेको पनि छ, अघि भर्खरै पनि देखेको छौँ। र आजको भिडियो यहीँ म चाहिँ नि तपाईँहरूलाई हेर्न चाहन्छु र यस्तै भिडियोहरू, नयाँ नयाँ भिडियो धरानको बारे, देशको विकासको बारेमा हेर्नको लागि चाहिँ समीर तामाङ ड्रास्टिक भ्लगलाई सबैजना साथीहरूले सब्सक्राइब गर्न नभुल्नु होला भन्दै तपाईँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल, जय श्रमदान।